उयो मूल ढोका लगाएको हुन्छ नि त। म त यता सिरन गरेर सुतेको थिएँ है। क्वाइँ गर्छ ढोका, अनि ढ्याङ गर्छ, अनि क्वाइँ गर्छ र उ गर्छ, अनि ढ्याममा लाउँछ। 12 बजेर 20 मिनट गएको थियो। अनि म त यता सिरन गरेर सुतेँ भने चाहिँ उता सिरन गरेर, उता सिरन गरेर अनि लुकेर सुतेको।
हो?
मोबाइलको ठुलो स्वर लाएर सुत्दा पनि त्यत्रो आवाज आएको है।
हो।
मैले कहिले थाहा पाएको थिएन भाइ यसरी तर्साएको।
कसरी तर्साएको?
अन्त नि।
को मरे खर यतातिर?
म त यहाँ सिरन गरेर सुतिरहेको थिएँ मोबाइल हेर्दै हेर्दै।
ए।
अनि के त ढ्याङ्ग गर्छ, अनि कुइक्क ढोको गर्छ, ढ्याङ्ग गर्छ। अनि यसो घडी हेरेको त 12 बजेको रहेछ, 12 बजेर 20 मिनट गएको रहेछ। अनि उता लुकेर सुतेँ।
उता।
मेरो के मिलाउनु छ भने त्यो मिलाइदेऊ न है छोरा।
आमा, चिया खानु पऱ्यो हो बिहान बिहान यसो।
लु, खाऊँ न है, खाऊँ।
कति भएको थियो भिडियो पनि नबनाएको, युट्युबतिर हाल्नु पऱ्यो, भ्युवर्सहरू मान्छेहरूलाई पनि देखाउनु पऱ्यो नि त।
अन्त सबैलाई त्यहाँ आयो भनेर यसो सबैलाई सुनाउनु पऱ्यो, सूचना दिनु पऱ्यो।
त्यो त सबैजनालाई ह्याप्पी सङ्क्रान्ति होइन। अनि त्यसपछि आमाले पनि भनिदिनु एकचोटि।
मेरो तर्फबाट नि सबैलाई ह्याप्पी सङ्क्रान्ति। मिठो मिठो खानु होला, यस्तो यस्तो सागपात चाहिँ नखानु होला है।
मासु खानु।
यो साग त खासै मिठो होइन, मासु खानु।
मासु खानु।
तर आज त अब हिजोदेखि नै के अरे स्वस्थानी व्रत लिनु पर्छ। अनि भगवान्तर्फ पनि लाग्नु पर्यो। नमस्कार भाइ।
नमस्कार। मलाई एउटा चिया आमा।
चिया खाने हो?
चिया खाने, अनि ऐनातिर देख्छ न चाहिँ फेरि आइफोनबाट बनाउँछु नि भिडियो त, फेरि सक्दैन नि कसैले।
हो है।
हो नि, खै ल्याउनु त म तपाईँको फोन। त्यहाँ आमाले त्यो टिकटक त हाल्ने रहेछ, तर त्यो फलो ब्याकै नगर्ने रहेछ कि। कतिजनाले फलो गरेर राखेको छ आमालाई, होइन?
नजानेर नि छोरा।
आमालाई फलो ब्याकै गर्दैन रहेछ।
मेरो नातिनीले गरिदिन्थे, नातिनी विदेश गइहाली, अनि मैले दुःख पाइहालेँ कि, यही भएको।
बिचरा आमाले दुःख पाइगयो, अब के गर्नु है आमा?
अन्त नि।
सो त्यही हो, आमाको म यसो टिकटकको नि मिलाइदिन्छु। फोन ल्याउनु त पहिला। वाइफाई चाहिँ छ कि, वाइफाई चाहिँ छ कि छैन?
मैले डाटा तानिसकेँ।
डाटा तान्छ? ल खाइदिनु त। अब म त्यो आमाको नि मिलाइदिन्छु। अनि
हिजो 500 हालेर यहाँ डाटा तानिसकेको।
पार्लेजी बिस्कुट खाने भए भन्नु है, म यहीँबाट पठाइदिन्छु।
मोबाइलै शुद्ध चरम चरम खाइदिनु। अब स्विच अफ भएर बसेको क्या हो त्यसका बाउ त।
बाप्रे बाप, केही बिना जाडो छ है आजभोलि त, बाप बाप। यस्तो जाडो छ नि गाइज, के भन्नु अब, एकदमै जाडो छ कि आजभोलि त।
हेरिबसेछु।
ए ला, आमाको फोन त स्विच अफ, अब बनाइहाल्यो टिकटक।
चिया खाने होइन?
चिया खान्जेलसम्म त अलिकति होला नि त चार्ज, होइन? सो त्यही हो, अब आमाले चाहिँ फेरि यहाँ तातो तातो दुध उम्लेर चटक्क एकदम मिठो।
त्यो चाहिँ यसो दुध खान आउनेलाई, त्यो चाहिँ, यो चाहिँ चिया पकाउनलाई।
यो बौद्ध एरियामा सबभन्दा सस्तो चिया पाउने भनेकै आमाको मलाई अब।
मिठो पनि है।
25 रुपियाँमा। अरू उहाँ जाने यतातिर होटेलै होटेल र जहाँ पनि 100 रुपियाँ एक कपको लिन्छ। त्यही हामी जस्तो त खान सक्दैन हो 100 रुपियाँ तिरेर, होइन आमा? टक्क आमाकोमा आउने हो।
यहाँ त सस्तो छ नि त।
चिया चाहिँ खाने हो, चुरोट पनि खाने हो। तपाईँहरू चाहिँ नखानु होला चुरोट, म नि अहिले तपाईँहरूको अगाडि त खाँदिनँ।
म धेरै दुध थोरै पानी हाल्छु नि त चियामा।
हेर्न सक्नुहुन्छ गाइस, यत्रो पैसा देख्न सक्नुहुन्छ। लिएर जाने हो क्या?
दुध बेचेर आएको पैसा हो नि त त्यो।
अनि आमाको बिहान बिहान कति मान्छे आउँछ दुध खानलाई, तपाईँहरूलाई के थाहा, होइन आमा?
हो, त्यहाँ तताएर राखेको छु। दुध खानालाई छुट्टै, चिया खानालाई छुट्टै।
अनि?
दुई थरी बनाउँछु त म दुध।
उ त्यो बोरा चाहिँ कसको आमा?
यो फोहोर टिप्नेको।
ए, फोहोर टिप्नेको? कहाँ गयो? त्यहाँ थुपारेर गएको रहेछ त।
त्यहाँ थुपारी राखेर फेरि खोज्न गएको छ होला।
यो पार्लेजी बिस्कुट हामीले सानोमा यति खान्थ्यो नि कसम।
सानोमा त कति ठुल्ठुलो, के अरे, पहिला पहिला त कति ठुल्ठुलो थियो नि त्यो 10 जाने।
अँ, 10 जाने, पहिला यो 5 रुपियाँ जाने आउँथ्यो हो। अहिले यसको कति छ आमा? 10 रुपियाँ छैन अहिले?
10 रुपियाँ।
अहिले 10 रुपियाँ छ, पहिला 5 रुपियाँ थियो यही हामी सानो हुने टाइममा। ठुलो पनि आउँथ्यो पहिलाको पार्लेजी यत्रो यत्रो है। अनि सानो आउँदो रहेछ।
5 रुपियाँको जत्रो। पहिले 5 रुपियाँमा आउँथ्यो त्यत्रो।
अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अब एकछिन चिया सिया नि खान्छु म, अनि त्यसपछि होइन।
उनै उयो मूल ढोका लगाएको।
हुन्छ नि त। म त यता सिरन गरेर सुतेको थिएँ है, क्वाइँ गर्छ ढोका अनि ढ्याङ गर्छ अनि क्वाइँ गर्छ र उ गर्छ अनि ढ्याममा लाउँछ।
ए
12 बजेर 20 मिनट गएको थियो।
कति
अनि म त यता सिरन गरेर सुतेँ भने चाहिँ उता सिरन गरेर उता सिरन गरेर अनि लुकेर सुतेको।
हो
मोबाइलको ठुलो स्वर लाएर सुत्दा पनि त्यत्रो आवाज आएको है।
हो,
मैले कहिले थाहा पाएको थिएन भाइ यसरी तर्साएको।
कसरी तर्सायो त?
अन्त नि म त यहाँ सिरन गरेर सुतिरहेको थिएँ मोबाइल हेर्दै हेर्दै, अनि के त ढ्याङ्ग गर्छ अनि कुइक्क ढोको गर्छ, ढ्याङ्ग गर्छ।
को मरे खर यतातिर? ए
अनि यसो घडी हेरेको त 12 बजेको रहेछ, 12 बजेर 20 मिनट गएको रहेछ। अनि उता लुकेर सुतेँ।
उता नि सिरानी
उता नि छ सिरन, उता पारेर सुतेँ भाइ।
लास्टै डर लाग्दो।
यस्तो डर लाग्यो आज साँच्चै, तर्सायो आज।
तर्सायो अरे आमालाई। सो गाइज, आमालाई चाहिँ तर्सायो अरे यहाँनिर, एकदम गाह्रो भइसक्यो। अब के गर्नुहुन्छ त आमा, भरे बेलुका पनि तर्सायो भने?
भरे बेलुका त तर्साउँदैन होला अब त्यो सगरती यस्तो हात गरेर ट्याक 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 जुत्ता बजाउँदै आयो।
उ त्यो
म चाहिँ हेरिराखेँ, ओहो भिडियो गर्न पाए नि हुन्थ्यो भनेर मोबाइल खोजेँ, मोबाइल गोजीमा रहेछ। अनि ऊ यहाँ आइपुगेको थियो, उताबाट बाइक आयो, बाइकको आवाज आएपछि अनि फेरि पछि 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 नै ट्याक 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 फर्केर गएर ऊ त्यही खोप्टीलामा हरायो।
ए भूत।
भूत आएको थियो। हँ?
अब चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ गाइज, अब ड्युटी टाइम सुरु।
नबनाइरहनु केही छ खानु।
ए गाइज, अनि आज चाहिँ मैले चाहिँ बिहानदेखि केही खाएको थिएन, अनि त्यही भएर यसो खाजासाजा खाने कार्यक्रम हुँदैछ, चटपटे सटपटे बन्दैछ। अनि मेरो भाइ र म चाहिँ स्केटिङ खेलेर आइसकेँ कि अहिले चाहिँ। अनि अरू त के भन्नु त, त्यस्तै नै थियो। आज चाहिँ भोक लागेर म तपाईँहरूसँग अल्छी लागेर हुन्छ नि, अब अल्छी लागेर बोल्दैछु, एकदमै निन्द्रा के अल्छी।
So hello guys, welcome back to my new video.
Intro दिनु।
So guys, त्यही हो, मैले चाहिँ कति पछि भ्लग बनाएको, के भयो
फेरि खान
के भन्दा चाहिँ तपाईँको मर्जी, त्यही हो गाइस। हल्का सल्लाह भएपछि नसुन्ने, कान छुनेर बस्ने एकछिन भन्नु त, भन्नु न। अनि के गर्ने त अनि तपाईँको मर्जी।
के भन्ने, स्याबाले खाना हामी स्याबाले।
ल स्याबाले खान जाने हाम्रो प्लान भएको छ। तपाईँहरू पनि मुख गर्नु होला, के छ भने थुक्दैन भने पेट दुख्यो भने अर्को तनाव हुन्छ है त। त्यो चाहिँ अब अहिले एकछिनमा गएर भेट्नु। अब हामी जान लाग्यो, हामी स्याबाले खाने ठाउँ हाम्रो अड्डा फेरि अर्कै छ। यहाँ चाहिँ हाम्रो खास गरी आलु चना खाने ठाउँ हो। यो चाहिँ मिठो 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 स्वाद आउने ठाउँ हो। भोकले यस्तो तर्किरहेको छु गएपछि चाहिँ बिहानदेखि केही एक कप कफी बाहेक केही खाएको छैन। विशेष दाइ चाहिँ मैले मेरो घर गएको थिएँ नि त, भोक खाने भन्नु, अनि खोलिसकेछ। अनि छोरी अनि भेप थियो नि त, भेप त अहिले राखेर आएको छ हामीले, त्यही हो नि त। अनि एक कप कफी खाएको थिएँ मैले बनाएको मिठो मिठो मिठो।
ओइ मैले पनि खाएको छु एक कप कफी है।
अनि त्यही भोक लागेर अब हामी चाहिँ चक्क स्याबाले स्याबाले खान जानु लागेको दाजुभाइ मिलेर। अब अहिले पछि भेटौँ है त।
सो गाइज, हाम्रो चाहिँ आइसक्यो स्याबाले, अब खानेवाला छौँ हामी। तपाईँहरू चाहिँ मजा लिनु ल हेरेर।